धन्यवाद छ। मैले के देखेको भने यो कोरोना भाइरसको सम्बन्धमा मलाई अलिकति लागेको यो कस्तो खालको तीन तहको सरकार छ। हामी सोम पोर्तेलको अध्यक्षतामा समन्वय समिति 25 जनाको समिति बनाएको छ। हामीले एउटा सुझाव दिन्छौँ उहाँलाई, उहाँले सुझाव स्वीकार्नुहुन्छ। जिल्ला प्रशासन कार्यालय र प्रहरी चाहिँ केन्द्रीय प्रदेशको केन्द्र तहको अन्डरमा भएको हुनाले हामीले दिएको सुझावहरू पनि उहाँ मान्नुहुन्न, उहाँहरू मान्नुहुन्न। र गाउँपालिका प्रमुखहरू के सोच्नुभएको छ भने हामी त यहाँको राजा भयौँ, हामीले कसैले छुनै सक्दैन, अरूले गरेको निर्णय मानेको छैन। अहिले मैले त्यो किसिमको म यो चैत 7 गतेबाट यो समिति गठन गरेदेखि देख्छु, हामीले सुझाव दिन सक्छौँ, अरू त्योभन्दा केही गर्न सक्ने अवस्था छैन। र संयन्त्रको सभापतिले अति संवेदनशील तरिकाले हामीलाई बोला, हरेक ठाउँमा नाकाबन्दी नाकामा गएर हामीले गऱ्यौँ, सुरक्षा स्थितिमा सशस्त्र प्रहरीको अवस्था कस्तो छ सबै हामीले अध्ययन गऱ्यौँ। उहाँले सुझाव पनि हामीलाई राम्रो दिनुभयो, सबैले लिएर, तर त्यो सुझाव चाहिँ कार्यान्वयनमा अलिकति समस्या देखिएको छ। अहिले मैले सुरुदेखि नै भन्दै आएको थिएँ कि यो राहत नबाटौँ, नेपाली जनता राहत नबाट्दैमा भोकै मर्दैन। यो राहत नबाटेर मैले सुरुदेखि भन्दै आएको यो बोर्डरमा भएको मान्छेलाई हामीले अलिअलि बिस्तारै बिस्तारै तान्दै जानुपर्छ।
यो कार्यान्वयनमा समस्या भन्नुभयो नि, दलहरूको समन्वय अलिक पुगेन।
कार्यान्वयनमा एकदम समस्या हो। दलहरूको समन्वय राम्रो छ, तर हामीले भनेको सुझाव चाहिँ न स्थानीय स्तरले मानिदिने हो न केन्द्रीय स्तरको सरकारले मान्ने हो।
अब यो अवस्था छ, दलहरूको भूमिका के हुनुपर्छ?
दलहरूको भूमिका त हामीले सुझाव दिनुभन्दा अर्को विकल्प छैन। हामी त विपक्षीमा छौँ, हाम्रो कुरा त सुनवाई हुँदैन। हामीले सुझावभन्दा अर्को विकल्प छैन। सुझाव हामीले दिइरहेका छौँ, उहाँहरूले जतिखेर जहाँ बोलाएको छ जे सहयोगमा हामीले गरेकै छ सहयोग।
झापामा दलहरू बिचको कोअर्डिनेसन एउटा सहकार्यलाई कुन रूपमा लिनुहुन्छ?
झापामा दलहरू बिचको सहकार्य एकदम राम्रो छ। त्यसमा अझ धन्यवाद दिन्छु म जिल्ला संयन्त्र प्रमुखज्यूलाई, उहाँले धेरै राम्रो कोअर्डिनेट गरिराख्नु भएको छ। हरेक कार्यक्रममा हरेक उसमा हामीले न्युज दिनुहुन्छ, यहाँ यस्तो भएको छ, त्यहाँ यस्तो भएको छ, अब यसो गर्नुपर्छ। यो प्रथम त मलाई जहाँसम्म नेपाल यो प्रदेश नम्बर 1 मा पहिलो नै हो कि हाम्रो सोम पोर्तेलजीले जिल्ला समन्वय समिति प्रमुखजीले यो काम गरेको। अरू त जिल्लामा म पनि साथीहरूलाई सोध्छु त्यस्तो छैन।
जस्तो अनुसार मेरो एउटा जिज्ञासा, जस्तो 27 जना झापामा सङ्क्रमित भएको अहिले लेटेस्ट कुरा आयो होइन,
27 र 29 देखि हो, पुरानो 2 घन्टा 29।
ल ठिक छ। तपाईँको अब पनि यो त अब त हामीले एकदमै संवेदनशील बन्नुपर्ने अवस्था देखियो। त्यसले गर्दाखेरि अब स्थानीय सरकारबिच समन्वय छैन होइन, तपाईँको स्थानीय सरकारले टेर्दैन भनेर त भएन नि त। यसको लागि हामीले के गर्नुपर्छ, यसको कस्तो मोडल अपनाउँदा चाहिँ तपाईँको यो कोरोना नियन्त्रण गर्नका लागि हामीलाई सहज हुन्छ, ताकि हामी सबैको ज्यान बच्छ।
अब हामीले चैत 7 गते एउटा निर्णय गरेका छौँ कि पालिकाले 3 लाख, पालिकाले 3 लाख, नगरपालिकाले र के भन्छ गाउँपालिकाले 2 लाख, त्यो पैसा निर्णय गरेको आज 2 महिना बितिसक्यो। त्यो पैसा अहिलेसम्म कतिवटा पालिकाले बुझाएको छैन। उहाँहरूलाई यो पैसाको विषयमा तागादा गर्दाखेरि परिषद बस्नुपर्छ, दिनुपर्छ भन्ने बाध्यता छ। हामी गरिरहेको छौँ कोरोनाको विषयमा, यो किट हामी आफै किन्दैछौँ भन्ने कुराहरू आल्टा भयो। अहिलेसम्म
जस्तो उहाँहरूले उठाएको पैसा यो संयन्त्रलाई बुझाएको छैन।
बुझाएको छैन, 5 जनाले मात्रै बुझाएको छैन, 5वटा पालिकाले मात्रै बुझाएको छ।
पाँचवटा पालिकाले बुझायो, अरूले छैन। ठिक छ, यसमा।
त्यो पैसा त अहिले उहाँहरूले दिनु हिचकाइरहेको छ भने उहाँहरू अहिले खालि भोट ब्याङ्कको राजनीति गर्दै हुनुहुन्छ। यो कोरोना भाइरससँग भन्दा पनि राहत बाँड्ने भोट ब्याङ्कको राजनीति गरिरहेको छ। मैले चाहिँ त्यही देखेँ।